ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरा देवीको आज शनिबार एकै दिन 7022 जनाले दर्शन गरेका छन्। यो एकै दिनमा पाथिभरा देवीको दर्शन गर्ने तीर्थयात्रीहरूको उल्लेख्य तथ्याङ्क हो। पाथिभरा क्षेत्र विकास समितिका अनुसार देवीको दर्शन गर्ने यो उपयुक्त मौसम भएकाले र शनिबार पनि परेकाले धेरै दर्शनार्थी मन्दिर पुगेका हुन्। समितिका सूचना प्रविधि संयोजक सन्तोष पुर्कुटीका अनुसार चैत्र महिनाको 28 गतेसम्ममा 43,758 जनाले देवीको दर्शन गरेका छन्। ताप्लेजुङका निर्माण व्यवसायीले इन्धनसहित निर्माण सामग्रीको अत्याधिक मूल्य वृद्धिका कारण निर्माण उद्योगमा आपतकाल घोषणा गरेका छन्। उनीहरूले आज सदरमुकाम फुङलिङमा पत्रकार सम्मेलन गर्दै विद्यमान समस्या समाधानका लागि सरकार सामु दुईवटा विकल्प पनि अघि सारेका छन्। निर्माण व्यवसायी सङ्घ ताप्लेजुङका अध्यक्ष जसबहादुर लिम्बूका अनुसार पहिलो विकल्पमा सम्झौता भएका तर काम पूरा नभएका निर्माण आयोजनाका लागि हालसालैको इन्धनसहित निर्माण सामग्रीमा भएको मूल्यवृद्धि अनुसार योजनाको कुल लागतमा संशोधन गरी मूल्यवृद्धि थेग्न सक्ने अवस्था बनाउनु रहेको छ। यस्तै उनीहरूले दिएको दोस्रो विकल्पमा मुलुकभर कन्ट्र्याक्सन होलिडे हो। उल्लेखित दुई विकल्पको उचित सम्बोधन गर्न सरकार तयार नहुने हो भने निर्माण उद्योग ठप्प हुने व्यवसायीको भनाइ छ। निर्माण व्यवसायी सङ्घ ताप्लेजुङका महासचिव योगराज गुरुङका अनुसार अहिले ताप्लेजुङ निर्माण व्यवसायी सङ्घमा 214 व्यवसायी आबद्ध छन्। अमेरिकाले एकैपटक 35 जना नेपालीलाई डिपोर्ट गरेको छ। 35 जना नेपालीलाई चार्टर विमान मार्फत अमेरिकाले डिपोर्ट गरिदिएको विमानस्थल अध्यागमन प्रमुख नरहरि घिमिरेले जानकारी दिएका छन्। घिमिरेका अनुसार गत 7 अप्रिल अर्थात् चैत्र 24 गते मङ्गलबार उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। डिपोर्ट हुनेहरूमा अवैध बाटोबाट गएका 12 जना, विद्यार्थी भिसाबाट गएका 2 जना रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीका अनुसार अन्यलाई भने विभिन्न नियम उल्लङ्घन गरेको आरोपमा अमेरिकाले डिपोर्ट गरिदिएको हो। पछिल्लो 2 महिनामा अमेरिकाबाट 200 बढी नेपालीहरू डिपोर्ट भएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता अमेरिकाबाट पटक पटक नेपालीहरू डिपोर्ट हुँदै आएका छन्। अध्यागमन विभागले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकले एयरपोर्टमा हवाई टिकटको बिल तथा भुक्तानीको रसिद पेश गर्न नपर्ने बताएको छ। वैदेशिक रोजगार विभागले टिकटको बिल र म्यानपावर कम्पनीलाई तिरेको सेवा शुल्कको रसिद अनिवार्य रूपमा देखाउनु पर्ने व्यवस्था गरेपछि उत्पन्न अन्यलका बीच अध्यागमनले यस्तो स्पष्टीकरण दिएको हो। विभागले जारी गरेको सूचनामा श्रमिकको श्रम स्वीकृति, राहदानी लगायतका न्यूनतम आवश्यक कागजात बाहेक अतिरिक्त कुनै पनि बिल वा रसिद देखाउन नपर्ने उल्लेख गरिएको छ। 15 दिने युद्धविराममा रहेका अमेरिकी र इरान बीच इस्लामाबादमा आज वार्ता हुँदैछ। वार्ताका लागि इरान र अमेरिकी दुवै मुलुकका प्रतिनिधि मण्डल पाकिस्तान पुगिसकेका छन्। अमेरिका आफ्ना 6 बुँदामा सहमत भए मात्र औपचारिक वार्तामा बस्ने अडानमा इरान रहेको अल जजिराले उल्लेख गरेको छ। इरानको पहिलो बुँदा लेबनानमा पनि युद्धविराम कार्यान्वयन हुनुपर्ने रहेको छ। इजरायलले लेबनानमा गरेको हमलामा हालसम्म 2000 बढीको मृत्यु भइसकेको छ। इजरायलले लेबनान युद्धविरामको हिस्सा नरहेको बताइरहँदा इरानले भने त्यहाँ पनि युद्धविराम लागू हुनुपर्ने अडान राखेको हो।